आचार्य शान्तिदेवले के भन्नुभएको छ? कल्पा तोङदो सर्बाए जिना देशे छोला सो लेखचे घाइ दिगुन के खोडो चिकी जम्बर जे भन्नुभएको छ नि त। एक जुनी मात्र हजार कल्पसम्म तपाईले सञ्चय गरेको पुण्य चाहिँ एकचोटि रिस उठ्यो भने त्यो पुण्य सबै नष्ट हुन्छ अरे। अनि के हो? सेदाङ ताबो दिग्बा मे सेवा ताबो काथुक मे सेवा ताबो गेवा मे भन्नुभएको छ नि त। रिस जतिको ठुलो पाप छैन अरे के, र सहनु जतिको ठुलो पुण्य छैन भन्नुभएको छ नि त। त्यही कारण अब हाम्रो पुण्य त नष्ट हुन्छ, के गर्ने भन्दाखेरि ङवा गर्ने। ङवा गऱ्यो भने चाहिँ तपाईँको सुरक्षित राखिएको त्यो पुण्यलाई, रिस उठ्यो पनि त्यो पुण्य नष्ट हुँदैन। त्यही कारण ङवा गर्नु एकदम जरुरी छ। अब उदाहरण राख्नुभएको छ नि हाम्रो, अब लोडे ग्यासो सुबि दो भन्ने चाहिँ के भन्छ, प्रज्ञा सागरले सोधेको सूत्रमा चाहिँ के भन्नुभएको छ? जितर छुतिक ग्यासो छेर्लुङवा ग्यासो मासे बढ्दो देमिसे भन्नुभएको छ। एक थोपा पानी चाहिँ समुद्रभित्र खस्यो भने चाहिँ समुद्र नसुकेसम्म त्यो पानी सुक्दैन अरे के। त्यस्तै हामीले पनि बोधिको परिणाम नगरेको, बुद्धत्व प्राप्तिको लागि सोचेर चाहिँ पुण्य ङवा गरेको, हामीले ङवा गर्छ नि त। मैले अब आज यति कोरा गर्यो, मैले आज यति दान गर्यो, आज मैले यति छमे चरायो, आज मैले बिहान यसरी पानी चराएँ, यति पटक ढोक्यो, यति पटक मानि जप्यो, हो यो पुण्यले चाहिँ अनि संसारको सबै प्राणीहरू चाहिँ यो संसारको दुःखबाट मुक्त भएर बुद्धत्व प्राप्ति होस् भनेर मनबाट, अब शब्दले जान्यो भने त राम्रो भयो, छोएको शब्दहरू नजानेको खण्डमा पनि मनले त्यस्तो सोच विचार लिएर चाहिँ ङवा गऱ्यो भने चाहिँ त्यो पुण्य चाहिँ कहिले पनि खेर जाँदैन अरे। जबसम्म तपाईँले बुद्धत्व प्राप्ति गर्दैन तबसम्म त्यो पुण्य बसिरहन्छ अरे कि, त्यसलाई चाहिँ ङवा भन्छ। त्यही कारण पुण्य खेर नजानुको लागि ङवा गर्नु पऱ्यो है। त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो। त्यसलाई चाहिँ तीन समय छाप भन्छ, धम्बा सुम के भन्छ, घेवा लङछे राबजमले खेबर थेक्चेङ घेवा लाबोछेस जोरवा सम्के ngोसे मिकपामे जेला ngoवे योङसु गेम्बानी थलम डोबे चेपा नमसुमिन भन्नुभएको छ नि त। हाम्रो निङमाको सर्वश्रेष्ठ गुरु लोङछेन रब्जमले विशेष गरेर यो महायानको पुण्य चाहिँ एकदम वृद्धि हुन्छ अरे के, एकदम भव्य पुण्य हुन्छ। यो सानो पुण्य गरे पनि हाम्रो उपाय चाहिँ एकदम सर्वश्रेष्ठ छ नि त। मनको सोच विचार सर्वश्रेष्ठ भयो नि त। त्यो भएको कारणले सानो पुण्य गऱ्यो भने त्यसले चाहिँ फल चाहिँ बृहत्, त्यो पुण्य पनि बृहत् सञ्चय हुन्छ अरे है। त्यही कारण सुरुमा शरणगमन, बिचमा बोधिचित्त र अन्तिममा ङवा, यो चाहिँ हाम्रो नभई नहुने साधना। जतिखेर पनि यो कुरा चाहिँ मनमा राख्नुपर्छ है। हो, अब आज विषय रह्यो अब वर्धोको बारेमा। अब वर्धोको बारेमा व्याख्या गर्दाखेरि धेरै लामो छ है। अहिले अब 12 बजिसक्यो, जे होस्। अब वर्धोमा हामीले हाम्रो शास्त्रहरूमा 6 प्रकारको वर्धोहरू व्याख्या गरेको पाइन्छ। अब वर्धो भन्दाखेरि सिम्पल सजिलो भाषामा कसरी बुझ्ने भन्दाखेरि वर भनेको बिच, दो भनेको समय, बिचको समय, बिचको समय भनेको वर्धो हो। अब त्यसमा 6 प्रकारको वर्धोहरू हुन्छ। अब के हो, सुरुमा जीवनको अन्तर्भव, जन्मेदेखि नमरणजेलसम्मको जुन अवस्था छ त्यसलाई पनि वर्धो भन्न मिल्छ। त्यो चाहिँ जीवनको अन्तर्भव। त्यसमा चाहिँ हामीले आफ्नो समयले खेर नफालेर पुण्यको कामहरू गर्ने है, समयलाई बर्बाद नगर्ने, त्यो केनेकी वर्धो, जीवनको अन्तर्भव। अब दोस्रोमा सपना भ्रमको अन्तर्भव। अब हामी सुतेबाट नबिन्जेन्जेलसम्म, निन्द्राबाट नबिन्जेन्जेलसम्म पनि अनि त्यो पनि एक प्रकारको वर्धो हो, त्यसलाई सपनाको वर्धो भनिन्छ। अनि त्यसै गरेर सम्देङ्गी वर्धो भन्छ तेस्रोमा ध्यानको अन्तर्भव। ध्यानमा बसेर त्योबाट नजागिन्जेल समय पनि त्यो पनि अन्तर्भव हो है, ध्यानको अन्तर्भव। अनि चौथोमा छिखाइ धुङ्गलकी वर्धो भन्छ, यो चाहिँ मरण क्षणको दुःखको अन्तर्भव। अब योबाट चाहिँ हाम्रो अब हामीले वर्धो वर्धो भनेर बढी हामीले नाम दिन्छ नि त, वर्धोमा दुःख पाउँछ राम्रो गरेन भने, पुण्य गऱ्यो भने वर्धोमा सुख पाउँछ भन्ने कुराहरू यसमा जोडिन्छ है। अब मरणको कुरा आउँछ यसमा। अब भोलि जस्तोमा हामीलाई रोगले चाप्यो हैन, ए अब जस्तो के भन्छ, अनि पूजापाठ गऱ्यो भने निको नहुने हैन, डाक्टरको जति औषधि खाए पनि सन्चो नहुने, त्यस्तो समय आउँछ हामी एक दिन हाम्रो मरणको क्षणमा चाहिँ। अनि त्यस्तो बेलामा चाहिँ हामीलाई चाहिँ पछुतो हुन्छ अरे, जन्मेकोबाट अहिलेसम्म मैले चाहिँदो नचाहिँदो सबै कामहरू गरेँ, अब अहिले आखिरमा मैले लाने चाहिँ केही पनि छैन रहेछ भन्ने खालको पछुतोहरू हुन्छ त्यो समयमा हामीलाई। अनि आफूले जे गरे पनि अनि लाने त केही पनि छैन रहेछ। सम्पत्ति सुमेरु पर्वत जति, सगरमाथा जति मैले सम्पत्ति थुपारे पनि एउटा सियो जति पनि मैले लान नपाउने रहेछ भन्ने खालको सोच विचार आउँछ त्यो समयमा। अब मैले लाने चाहिँ के रहेछ, खालि मैले गरेको कर्म मात्रै रहेछ भन्ने खालको त्यस्तो दिन पनि आउँछ।
अनि त्यस्तो बेलामा अनि आफूसँग जम्मा गरेको पुण्य भए पनि, आफूले गरेको पाप भए पनि, अनि हामीले लाने चाहिँ के हो? पाप र पुण्य मात्रै हो है। त्यस्तो। अनि आफूले नगरेको कर्म हाम्रो पछाडि आउँदैन। तपाईँले पाप गरेको छैन भने तपाईँले पाप पाउँदैन, पुण्य गरेको छ भने तपाईँको पछाडि, पुण्य गरेको छैन भने त्यो पुण्य पनि तपाईँको पछाडि आउँदैन। र मेन इम्पोर्टेन्ट कुरा चाहिँ आफू जीवित हुँदाखेरि एउटा धर्ममा प्रवेश गरेर गुरुहरूको सङ्गत गरेर आफूले साधना गरेको छ, मन्डो साधना गरेको छ, पुण्य सञ्चय गरेको छ, आफूले फोवाको साधनाहरू गरेको छ भने चाहिँ अनि त्यो बेलामा मर्दाखेरि पछुतो हुनु नपर्ने त्यस्तो समय चाहिँ हुन्छ त्यो बेलामा। अनि मर्दाखेरि पछुतो हुनु नपर्ने बनायो भने चाहिँ आफैले आफैले सबभन्दा ठुलो कृपा चाहिँ त्यो हो। त्यो कृपा चाहिँ हामीले गर्न सक्नुपर्छ। अनि मर्दाखेरि आफैले फोवा गरेर आफैले फोवा लागेर गयो भने चाहिँ उसलाई घेवा पनि चाहिँदैन त्यो मान्छेलाई। एकैचोटिमा आफ्नो यो विज्ञान रूपी चित्तलाई चाहिँ साङ्ग्य होपामेको सिँगाममा पुर्याउन सक्यो भने उसलाई फोवा पनि चाहिँदैन, घेवा पनि चाहिँदैन। त्यस्तो हो है। त्यही कारण अब हामी जस्तो, तपाईँ हामी जस्तो पाप पनि धेरै नभएको, पुण्य पनि धेरै नभएको मान्छेहरू चाहिँ अब यसरी यो दुःखहरू भोग्नुपर्छ, बर्दोको दुःखहरू। दुई प्रकारको प्राणी हुन्छ, त्यसले बर्दोको दुःख भोग्नु पर्दैन, बर्दोमा अड्किँदैन। त्यो के हो? अत्याधिक पाप गरेको, पञ्चमहापाप लगायत अत्याधिक पाप गरेको प्राणी पनि बर्दोमा अड्किँदैन। छममेबा भन्छ नि उसलाई, छममेबा पञ्चमहापाप गऱ्यो भने मर्ने बित्तिकै तुरुन्तै अविच्छिन्न नरकमा पतन हुन्छ अरे। र धेरै पुण्य गरेको, आफैले फोवा गर्न सक्ने साधना भएको मान्छेहरू पनि बर्दोमा अड्किँदैन। ठुल्ठुलो गुरुहरू हुन्छ नि, साधनाले सिद्धि प्राप्त गरेको, अहिले मैले भनेको जस्तो आफैले आफैले फोवा गर्न सक्नेहरू पनि तुरुन्तै यो सास जाने बित्तिकै सिधै माथि साङ्ग्य होपामेको सिंहमा पुग्छ। अब हामी बर्दोमा अड्किने भनेको चाहिँ पाप पनि धेरै नभएको, पुण्य पनि धेरै नभएको, बिचको ठिक ठिकको के भन्छ, जता हावा लाग्यो त्यतै लाग्नेहरू हुन्छ नि। दुग्धङ ग्याल्छन् भदिन सुम याला योले गाउँदो मिचे जो भन्नुभएको छ नि त। झन्डाहरू जस्तो, झन्डा जता हावा आउँछ त्यतै हल्लिन्छ नि त। अनि हामी पनि जता जसले जे भन्यो त्यतै लागेर जीवन बिताउनेहरू चाहिँ बर्दोमा अलिकति अड्किन्छ अरे, 49 दिनसम्म चाहिँ दुःख पाउँछ है। त्यस्तो त्यसलाई चाहिँ धोन्चेन गागला थोपे दुई भन्छ हो। अब यस्तो सास जानेको समयमा चाहिँ अब धेरै कुराहरू छ त्यसमा। अब यो शरीरको तत्त्वहरू एकअर्कामा विलिन हुने, त्यो तपाईँहरूले बर्दोको टिचिङहरू युट्युबतिर सुन्नु न, सबै पाउँछ। अब आज हामीसँग समय छैन, सोलको टाइम पनि भएको छ। म छोटकरीमा तपाईँहरूलाई सुनाउनु पर्दाखेरि चाहिँ अनि अन्तिम सास लिँदाखेरि चाहिँ अब गुरुले के उपदेश दिन्छ त भन्दाखेरि अब सबभन्दा राम्रो भयो भने तपाईँको श्रद्धा आस्था भक्ति भएको गुरु आफ्नो चाबी लामालाई चाहिँ त्यो समयमा अन्तिम क्षण अन्तिम सास लिने बेलामा चाहिँ हामीले बोलाएर चाहिँ उसलाई चाहिँ बाटो देखाउन सक्यो भने सबभन्दा राम्रो। कानमा बर्दोको पाठहरू गरिदिने। अनि के उपदेश दिनुपर्छ भन्दाखेरि त्यो बर्दोको मान्छेलाई, मर्न लागेको मान्छेलाई चाहिँ अनि अब तपाईँले चाहिँ आफ्नो गुरु इष्टदेव कोन्चोसुमलाई चाहिँ प्रार्थना गर, अनि आफ्नो धन सम्पत्ति घरहरू जे जे छ सम्पत्तिहरू सबै मोह नगर, त्यसमा माया मोह नगर। अब मैले लामा कोन्चोसुम त्रिरत्नलाई चढाइसक्यो भनेर चाहिँ अनि माया मोह चाहिँ त्यागेर जाऊ भन्नुभएको छ नि होइन। हो, अनि त्यस्तो गर्न सक्यो भने माया मोह सबै त्यागेर आफ्नो गुरु इष्टदेव होइन त्रिरत्नलाई प्रार्थना गर्न सक्यो मन तनबाट। अनि एउटा मेन महत्त्वपूर्ण कुरा चाहिँ के, तपाईँले अन्तिम सास लिँदाखेरि आफूले गरेको नराम्रो कर्महरूप्रति तपाईँको मनमा गहिरो पछुतो आयो भने चाहिँ लगभग तपाईँको 60% 70% तपाईँको पाप शुद्ध हुन्छ अरे। त्यो बेलाको मन चाहिँ एकदमै गहन हुन्छ नि त, एकदम स्ट्रङ भन्छ नि, त्यतिखेरको पछुतो चाहिँ एकदम स्ट्रङ हुन्छ अरे कि, एकदम बलियो पछुतो हुन्छ अरे। त्यस्तो गर्न सक्यो भने चाहिँ तपाईँको पाप लगभग शुद्ध हुन्छ। हो, त्यसरी आफ्नो गुरु इष्टदेवलाई प्रार्थना गर्ने। अनि आफूले पनि अब त्यो समयमा चाहिँ अनि गुरुहरूले फोवा पनि गरिदिन्छ, त्यो गर्न सक्यो भने धेरै राम्रो। अब मर्न लागेको, तर फोवा कुन बेला गर्ने भन्दाखेरि त्यो मरणको सङ्केतहरू निश्चित भइसकेको, मर्न लागेर फेरि उसको फेरि के थाहा, ऊ फेरि जीवित पनि हुनसक्छ नि त होइन। कोही मान्छे अब मर्न लाग्यो फेरि फर्केर पनि आउन सक्छ, त्यस्तो मान्छेलाई चाहिँ फोवा गरिदियो भने चाहिँ त्यो मान्छे मारेको पाप लाग्छ अरे कि। त्यही कारण मरणको सङ्केतहरू निश्चित भइसकेको। अब हाम्रो छेउभित्र भनेको अनुसार छेउक छेला नाउक माछेपा भन्नु, बाहिरको सासहरू सबै गइसकेको, भित्रको सास अलिअलि बाँकी रहेको हो, त्यो समयमा चाहिँ फोवा गर्नुपर्छ। फोवा भनेको चाहिँ अर्थ के हो भन्दाखेरि त्यो के भन्छ, मृतक मर्न लागेको मान्छेको चाहिँ चित्त विज्ञान रूपी चित्तलाई चाहिँ अनि गुरुको विधिद्वारा चाहिँ त्यो चित्तलाई चाहिँ अनि माथि साङ्गे स्वभावको सिंहमा पठाउने विधिलाई चाहिँ फोवा भनिन्छ नि, हैन। फोवा भनेको के भन्छ? ट्रान्सपोर्टेसन, ठाउँ सार्ने हो कि ने पोवा भन्छ नि, ठाउँ सार्ने। उसको चित्तलाई चाहिँ यो शरीरबाट निकालेर चाहिँ माथि साङ्गे होपामेको सिंहमा चाहिँ पुर्याउने, त्यहाँ राख्ने, त्यहाँ स्थापित गर्ने माध्यमलाई चाहिँ फोवा भनेको। फोवा भन्नु अर्थ त्यो हो नि त, फोवा पोवा भन्छ नि त, फोवा हो त्यसरी। अनि त्यो समयमा अब तपाईँहरूले अब कस्तो हुन्छ भन्दाखेरि अब मरणको क्षणको कुरा गरौँ न हामी। अब कसरी मर्छ भन्दाखेरि सुरुमा हाम्रो यो शरीर कसरी उत्पन्न भयो भन्दाखेरि बुवाको वीर्य र आमाको रगत त्यो मिसिएर बनेको नि हाम्रो यो शरीर, हैन, आमाको गर्भभित्र मिसिएर बनेको। अनि त्यो सुरुमा बुवा र आमाले अब सम्भोग गर्छ नि त, हैन, अब सरल भाषामा भन्दाखेरि सम्भोग गर्दाखेरि अनि हामी चाहिँ पहिलाको जुनीको एउटा भर्दोको प्रेत हो नि त, त्यो प्रेत चाहिँ अनि गर्भमा प्रवेश गर्ने हो नि त। अनि गर्भमा प्रवेश गर्दाखेरि चाहिँ अनि त्यो बुवाको त्यसमा चाहिँ पञ्च के भन्छ, पञ्चभूत भन्छ नि, आगो पानी हावा सबै पुगेको हुन्छ त्यसमा, हो त्यो। अनि बुवा आमाको यो सम्भोग गर्दाखेरि त्यसमा चाहिँ अनि हावा त्यो के वायु भयो, अनि तातो पनि हुन्छ ताप, अनि आमाको रगत बुवाको वीर्य हो यिनीहरू मिसिएर चाहिँ अनि त्यो भित्र बस्छ नि, हैन, सुरुमा हो त्यसरी। त्यहाँबाट चाहिँ हाम्रो शरीरको पहिलो सुरु त्यहाँबाट हुन्छ है। र हामी मर्दाखेरि पनि यो पञ्चतत्व चाहिँ के हुन्छ, एक अर्कामा विलिन भएर जान्छ। हाम्रो शरीरमा भएको पञ्चतत्व एक अर्कामा विलिन हुन्छ। कसरी विलिन हुन्छ भन्दाखेरि सुरुमा हाम्रो शरीरको यो तातो छ नि, त्यो चाहिँ आगो तत्त्वमा विलिन हुन्छ, आगो तत्त्वमा विलिन हुन्छ। त्यो बेलामा के हुन्छ, मरेको मान्छेहरू तिर्खा लाग्यो, मलाई तिर्खा लाग्यो, तातो भयो भन्छ नि त, देख्नुभयो होला तपाईँहरूले है त्यो। अनि त्यसपछि ठे मेखाम लाथिम शाखम सा लाथिम, हाम्रो यो मासु चाहिँ, यो मासु त हाम्रो शरीरको माटो हो नि त, हैन, के हो यो शरीरको तातो चाहिँ के हो, आगो हो नि त। हाम्रो शरीरमा पनि पञ्चतत्व छ नि त, हैन। त्यसरी एक अर्का त्यस बाहिरी पञ्चतत्वमा विलिन हुन्छ हाम्रो। अब यो शरीरको मासु चाहिँ माटोमा विलिन हुन्छ, के हुन्छ, हाम्रो शरीर सुक्छ, मर्न लागेको मान्छेहरू पुरा सुकेर जान्छ नि त्यो। ठाकम छुला थिम्स, हाम्रो शरीरको यो रगत चाहिँ पानी तत्त्वमा विलिन हुन्छ। त्यसरी अनि हाम्रो यो शरीरको तत्त्वहरू सबै एक अर्कामा विलिन भइसकेपछि, बाहिरी पञ्चतत्वमा विलिन भइसकेपछि अनि बाहिरको सास जान्छ अरे। हो त्यसरी बाहिरको सास जान्छ है। अनि त्यसपछि बाहिरको सास गएपछि अब भित्रको सास जान लाग्दाखेरि अब बुवाबाट प्राप्त भएको वीर्य चाहिँ हाम्रो कहाँ बसेको हुन्छ? यो एकदम गहन विषय हो है। खास त श्रद्धा आस्था भक्ति नभएको मान्छेले सुनाउनु पनि हुँदैन भन्छ, तर अब अहिले समय त्यस्तो छ होइन, नसुनाए के गर्नु त, अब अवसर पनि पाउँदैन अहिलेको समयमा। त्यही कारण बुवाबाट प्राप्त भएको वीर्य चाहिँ हाम्रो यो लेपा यो टाउको गिद्धीभित्र बस्छ अरे, हम अक्षरको रूपमा बस्छ। अनि आमाबाट प्राप्त भएको त्यो रगत चाहिँ हाम्रो यो मुनि, यो नाभिको मुनि बस्छ अरे के, त्यो छ भन्छ अहिले हेर्दाखेरि। अब हामीले फोवाहरू साधना गर्दा यसरी गर्छ नि त, त्यहाँ छ भन्छ। अनि त्यो दुइटा चाहिँ माथिबाट तल आउँछ, मुनिको पनि माथि आउँछ। अनि ठ्याक्कै हाम्रो चित्तको बिचमा चाहिँ ठोक्छ। ठोकेपछि के हुन्छ, अनि नाम्से नाम्खाला थिम भन्छ। त्यो बेलामा हाम्रो यो चित्त चाहिँ अनि बाहिरको आकाशमा विलिन हुन्छ अरे। अनि त्यो बेलामा चाहिँ साँच्चैको साधना गरेको मान्छेहरू, होइसल साधना, ध्यान साधना गर्ने मान्छेहरूले चाहिँ तुरुन्तै त्यो बेलामा चाहिँ प्रभास्वरको दर्शन हुन्छ, शून्यताको दर्शन हुन्छ। एउटा हुन्छ नि चम्किलो प्रकाश भएको एउटा त्यो देख्छ क्या, तिलक शून्य र प्रष्ट भन्छ नि हामीले, प्रभास्वरको दर्शन हुन्छ। अनि साधना गर्ने मान्छेहरू चाहिँ ओहो टक्कै आफ्नो भित्रको सास जाने बित्तिकै त्यो चिन्छ, चिन्ने बित्तिकै उसको मन त्यहाँ केन्द्रित भएर साधनामा लिनुहुन्छ। अब हामीले थुक्दम भन्छ नि, गुरुहरू बित्दाखेरि ओ ध्यानमा बित्नुहुन्छ नि गुरुहरू, त्यो हो नि त। त्यो अहिले भनेको जुन ठोक्यो नि त बुवाको तत्त्व र आमाको तत्त्व ठोकेपछि अनि त्यो बिचमा चाहिँ अनि त्यो शून्यताको प्रभास्वरको जुन दर्शन हुन्छ, त्यो दर्शन चिनेर हामीले तुरुन्तै त्यसमा मन एकाग्र गरेर राखेपछि अनि गुरुहरू ध्यानमा 3 दिन 4 दिन हप्ता दिन थुक्दम बस्छ नि गुरुहरू, गुरुहरू ध्यानमा बित्नुहुन्छ। कारण त्यो हो।
तपाईहरु पनि राम्रोसँग साधना गर्यो, जीवितको बेलामा साधना गर्यो भने भोलिपर्सि त्यो पनि प्राप्त हुन्छ। तपाईहरु जस्तो गृहस्थी मान्छेहरू पनि हाम्रो अब म पढेको ठाउँको क्याम्प छ नि, टिबेटन क्याम्प हो, त्यहाँ गृहस्थी मान्छेहरू पनि मर्दाखेरि थुक्दम बस्ने, मरेर लास जलाउँदाखेरि त्यो रिङसेल भन्छ नि, अस्तु धातुहरू निस्किने धेरै छ नि त। किन भन्दाखेरि त्यो साधना गरेको सङ्केत हो नि त। त्यही कारण ngondroहरू गर्ने, फोवाको साधनाहरू गर्ने समय पायो भने हैन, त्यो कारण त्यो हो। त्यसरी अनि अब साधना नभएको मान्छे, अनुभवी नभएको मान्छेहरू चाहिँ बेहोस, अन्धकार भएर बेहोस हुन्छ। अनि त्यसपछि नाम्खा होइसल लाथिम, हाम्रो शरीरको के हो, नाम्से नाम्खा लाथिम, हाम्रो यो शरीरको विज्ञान चाहिँ आकाश विज्ञानमा लीन भयो र त्यो आकाश विज्ञान पनि कहाँ लीन, त्यो आकाश विज्ञान पनि कहाँ लीन भयो भन्दाखेरि होइसल प्रभास्वरमा लीन हुन्छ अरे हो। अनि त्यसरी 3.5 दिन भन्छ हामीले, 3 दिन, अब 3.5 दिन 3.5 रात भनौँ न, 3 दिन 3 रात, 3.5 दिन 3.5 रात, जे होस् त्यतिसम्म चाहिँ त्यो मृतक चाहिँ त्यो अब विज्ञान निस्क्यो नि त, शरीरबाट निस्केर गएपछि अब आकाशमा विलिन भयो अनि अन्धकार भएर हामी मऱ्यो नि त। मरेपछि 3.5 दिन चाहिँ त्यो मृतक चाहिँ बेहोस हुन्छ। त्यही कारण हामीले छिटो छिटो हतार, मान्छे मऱ्यो भन्दैमा च्यानमा लान्छ नि, त्यो लानु हुँदैन भन्ने कारण त्यो हो। कहिले कहिले फर्केर आउने पनि हुन्छ नि त। पोहोर परार मात्रै बौद्धको नयाँ बस्ती गुम्बामा एउटा केटा मरेको 3 दिनपछि लास लानाले सबै तयार भइसक्यो, काठहरू सबै जम्मा गरेर जलाउनलाई, केटा उठ्यो भन्छ नि त, मलाई तिर्खा लाग्यो भनेर उठेर, त्यस्तो पनि हुन्छ कि। त्यही कारण हतार गर्नु हुँदैन कारण त्यो। अब हाम्रो धर्म संस्कार अनुसार चाहिँ 3.5 दिन चाहिँ राख्नुपर्छ भन्ने कारण त्यो। अहिले त हतार गरेर अब जीवित हुँदाखेरि मेरो आमा, मेरो बुवा, मेरो श्रीमती, मेरो श्रीमान भन्छ, भरे मरेपछि अब छिटो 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 सफा गर्न पाए हुन्थ्यो, यहाँ फोहोर भयो, ए जाऊ गयो भने त्यसो सोच विचार लिन्छ। आखिर त्यही मान्छे हो नि त, जीवित हुँदाखेरि मेरो आमा मेरो बुवा भनेर माया गरेको मान्छे त्यही त हो नि। आखिर त्यही मान्छे मर्दाखेरि गाह्रो हुन्छ त, होइन? त्यही कारण हतार गर्नु हुँदैन भन्ने कारण त्यो। अब तपाईँहरूले मरणको अनुभव कसरी गर्ने, कसरी मर्छ होला भनेर अनुभव गर्न मन छ भने सुत्दाखेरि अनुभव गर्नुपर्छ नि। हामी सुत्दाखेरि कसरी सुत्छ त्यस्तै हो, मर्दाखेरि नै हामी त्यसरी मर्छ। हामी सुत्दाखेरि टाउको सिरानीमा राख्ने बित्तिकै निन्द्रा लाग्छ, लाग्दैन नि त, होइन? टाउको सिरानीमा राख्ने बित्तिकै निन्द्रा लाग्नको लागि त अघि स्विच अफ गर्ने बटन हुनु पऱ्यो हामीसँग, होइन? बिस्तारै निन्द्रा लाग्छ नि त। अनि मनमा धेरै कुरा खेल्नेहरूलाई त अझ रातभरि निन्द्रा लाग्दैन, एन्जाइटी के भन्छ, डिप्रेसन भन्छ नि, त्यस्तो पनि हुन्छ नि त। अनि निन्द्रा चाहिँ कति लगभग अब कसैलाई 5-10 मिनटपछि निन्द्रा लाग्छ, होइन? कसैलाई आधी घन्टा, कसैलाई 1 घन्टापछि निन्द्रा लाग्छ। त्यस्तै हामी निन्द्रा लाग्दाखेरि तपाईँहरूलाई थाहा छ नि, बिस्तारै त्यो आँखाको इन्द्रिय पनि कमजोर हुँदै हुँदै जान्छ नि, होइन? अनि निन्द्रा लाग्न लागेको बेलामा मान्छे आएको पनि चिन्दैन हामीले, आँखा राम्रोसँग हेर्न सक्दैन नि। त्यो भनेको के हो, आँखाले देख्ने विज्ञान चाहिँ हाम्रो आलय विज्ञान, हाम्रो सबै विज्ञानहरूको एउटा स्टोर कन्सियसनेस भन्ने हुन्छ अरे के, सबै विज्ञानहरू त्यहाँ प्यासिभ, त्यहाँ विलिन भएर बस्छ अरे के। त्यसलाई हामीले कुन्सी नाम्से भन्छ। आलय विज्ञान भण्डार जस्तो, हाम्रो विज्ञानको चाहिँ एउटा के भन्छ भण्डार जस्तो हुन्छ, त्यहाँ बिस्तारै त्यहाँ पेसिभ हुन्छ अरे। अनि आँखाले बिस्तारै हामीले राम्रो देख्न सक्दैन, अनि कानले पनि बोलेको राम्रो सुन्दैन, होइन, निन्द्रा लाग्दाखेरि। त्यहाँबाट मुखले पनि अब जिब्रोमा के के राख्दै पनि स्वाद लिन सक्दैन, नाकले पनि सुँघ्न सक्दैन, त्यस्तो हुन्छ नि। हो त्यस्तै मर्दाखेरि पनि बिस्तारै हाम्रो यो पञ्च इन्द्रियहरू बिस्तारै चाहिँ के हुन्छ, विलिन भएर जान्छ अरे। कहाँ भन्दाखेरि आलय विज्ञानमा, कुन्सी नक्सामा। अनि तपाईँ निन्दा आउँदाखेरि, अनि निन्द्रा लाग्दाखेरि अन्धकार भएर निन्द्रा लाग्छ नि सुरुमा, है, अन्धकार भएर झ्याप्पै निन्द्रा लाग्छ नि। त्यस्तै अब हामी मर्दाखेरि पनि हाम्रो विज्ञान चाहिँ बिस्तारै बिस्तारै त्यो विलिन हुँदै जान्छ, प्यासिभ, अब इङ्ग्लिसबाट प्यासिभ भन्छ है। अनि छोराछोरी आएको पनि राम्रो चिन्दैन, होइन? मर्न लागेको मान्छेले हात दिँदाखेरि पनि तिमी को हो भन्छ नि त, आँखाले राम्रो हेर्न सक्दैन नि त। अनि हामीले बोल्यो कानमा आवाज बोल्दाखेरि पनि उसले राम्रो सुन्दैन, त्यस्तै हुने, त्यस्तै हो रे। अब मरणको बेलामा पनि त्यही हो। अनि अब हामी निन्द्रा लाग्दाखेरि अन्धकार भएर निन्द्रा लागेर जान्छ नि, त्यस्तै मर्दाखेरि पनि अन्धकार भएर बेहोस हुन्छ। अनि अब हामी निन्द्रा लागेपछि तुरुन्तै सपना त देख्दैन, निन्द्रा लागेको 15-20 मिनटपछि बल्ल हामीले सपना देख्छ नि त। अब बढ्दो भनेको त्यस्तै सपना जस्तो हो। यो जुनी चाहिँ नष्ट भइसकेपछि, यो जुनी चाहिँ हामीले, यो जुनीबाट चाहिँ हामी मुक्ति भन्ने, अब मरेपछि त्यहाँबाट चाहिँ अनि भर्दोको सुरु, सपना जस्तै। अनि भर्दोमा चाहिँ अनेकौँ, भर्दोमा चाहिँ अब बर्दोमा चाहिँ 49 दिनको यात्रा हुन्छ है, नर्मली 49 दिनको यात्रा हुन्छ। र अनि त्यसपछि अब भन्छ नि देवगणहरू हामीलाई उद्धार गर्न आउनुहुन्छ, पञ्चबुद्ध लगायत अनि वज्रसत्वको स्वरूप 100वटा देवगणहरू, सिठोको देवगणहरू भन्छ नि हामीले, शिवा शिवजु चागे ठो ए शिवा शिवजु चागे ठो ngaप्चु घानी भन्छ नि, 42 जना चाहिँ 42वटा चाहिँ शान्त देवगणहरू, 58वटा चाहिँ क्रोधी देवगणहरू, डरलाग्दो वज्रपानीहरू जस्तो आगोको ज्वालाबाट हामीले उद्धार गर्न आउँछ। सुरु सुरुमा चाहिँ शान्त देवगणहरू हामीले उद्धार गर्न आउँछ नि, तर हामीले चाहिँ अनुभवी छैन, हामीले चिनेको छैन, हामीले नचिनेपछि हामी उद्धार हुन सक्दैन। उहाँले बचाउन आए पनि हामीले उहाँलाई प्रार्थना नगरेपछि हामी उद्धार हुँदैन नि त। हो त्यसरी बर्दोमा चाहिँ अब अनेकौँ धेरै दुःखहरू भोग्नुपर्छ। अनि त्यसपछि 58वटा क्रोधी देवगणहरू, अब 21 18 19 दिनसम्म चाहिँ शान्त देवगणहरूले उद्धार गर्न आउँछ। त्यो नसकेपछि 58 अब त्यसपछि क्रोधी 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 देवगणहरू 49 दिनसम्म दिनदिनै बिराएर हामीले उद्धार गर्न आउँछ। अनि त्योसँग अब प्रकाशहरू, डरलाग्दो प्रकाशहरू, डरलाग्दो आवाजहरू होइन, डरलाग्दो रूपहरू हामीले देख्छौँ। त्यही कारण बर्दोको बेलामा गुरुले चाहिँ बर्दोको पाठ गरिदिनुपर्छ भन्ने कारण त्यो हुन त अब यो मन भनेको हावा कस्तो भन्दाखेरि तातो घाम लाग्दाखेरिको हावा जस्तो हो कि, तातो घाम लाग्दाखेरि हावा आउँछ नि, छैन भन्दाखेरि पनि महसुस गर्छ, छ भन्दाखेरि नि त्यो हामीले भेटाउँदैनौँ। त्यस्तो हो नि त, कुनै वस्तुमा सिद्ध छैन नि त, शून्य हो नि त। हो त्यसरी अनि गुरुले बर्दोको पाठद्वारा उसलाई चाहिँ अनि मार्गदर्शन गर्छ, बाटोहरू देखाउँछ है। अनि त्यसपछि हामीले चाहिँ उसलाई चाहिँ खानाहरू चढाउनुपर्छ भन्ने कारण त्यो हो, किनभने उसलाई एकदमै भोक प्यासको दुःख हुन्छ, बर्दोमा भोक प्यासको दुःख हुन्छ है। भोक प्यासको दुःख किन भन्दा हामी एउटा मनमा एकदम गहिरो छाप राखेको छ नि त, के भन्छ वासना भन्छ त्यसलाई, वासना, हेबिचुअल। अब हामी जीवित हुँदाखेरि दिनको 3 टाइम 4 टाइम खाने, अब त्यही बानी बसेको कारणले मर्दाखेरि पनि त्यही टाइममा हामीलाई भोक लाग्छ एकदम। अनि हामीले आफ्नो मृतकको नाममा चाहिँ सुरहरू गरिदिने होइन, उनीहरूले हामी जस्तो बौद्धिक कुरा त खाँदैन, उनीहरूको शरीर छैन नि त, उनीहरूले खाने भनेको वासना। त्यही हामीले आगोमा जलाएर चाहिँ अनि सुरको मुवा गर्नुपर्छ। अब जान्यो भने सिम्बो सेते मरेको प्राणीले खाना खुवाउने एउटा पाठ छ, त्यो पाठ गरेर चाहिँ मुवा गरेर खुवाउनुपर्छ अरे। अब हामीले मुवा गरेर राम्रोसँग आफ्नो मृतकलाई खुवाएन भने बर्दोमा धेरै प्राणीहरू अरबौँ अरबौँ जो मऱ्यो पनि बर्दोमा पुग्ने हो नि त। हामी मात्रै होइन नि, किरा मऱ्यो पनि बर्दोमा पुग्छ, मच्छर मऱ्यो पनि बर्दोमा पुग्छ, गाई भैँसी मऱ्यो पनि बर्दोमा पुग्छ, कुकुर मऱ्यो पनि छल्लोको प्राणीहरू जो मऱ्यो पनि बर्दोमा पुग्ने हो। बर्दोमा पुगेर बर्दोबाट चाहिँ अनि आफ्नो शरीर फेरेर आउने, आफ्नो कर्म अनुसार कस्तो कर्म छ त्यो अनुसार अनि शरीर फेर्ने हो। अब राम्रो कर्म छ भने राम्रो जुनी लिएर आउँछ, नराम्रो कर्म छ भने कुकुर बिरालो के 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 जुनी लिएर आउँछ नि त। हो त्यही कारण अनि हामीले सुर गर्नुपर्छ भन्ने कारण चाहिँ त्यो एकदम महत्त्वपूर्ण हुन्छ 49 दिनसम्म चाहिँ। अनि अब कसैले सोध्छ नि प्रत्येक हप्ता चाहिँ किन गेवा गर्नुपर्ने, किन खर्च गर्नुपर्ने लामाहरू बोलाएर त्यस्तो यो खर्च ठुलो छ भन्ने सोच पनि आउँछ नि त। किनभने त्यो एकदम महत्त्वपूर्ण छ। अब हाम्रो गेवा भनेको चाहिँ आफ्नो गच्छे अनुसार गर्ने हो, यति लामा नै चाहिन्छ, रुम्बुछे नै चाहिन्छ, यति ठुलो गुरु नै चाहिन्छ भन्ने होइन। अब जस गुरु चाहिँ योग्य हुनु पर्यो, योग्य भयो भने त्यो नाम नभए पनि हुन्छ त्यो गुरु होइन। गुरु योग्य हुनु पर्यो, गुरु आफूले शील अनुशासनमा बस्नुभएको, साधना गरेको त्यस्तो गुरु ज्ञान भएको हुनु पर्यो नि त, उद्धार गर्न जान्ने हो त्यस्तो गुरु भयो भने हुन्छ। अनि प्रत्येक हप्ता चाहिँ किन गेवा गर्नुपर्छ भन्दाखेरि अब सक्यो भने ठुलै गेवा गर्ने, गेवा भन्दा नि अब हामीले एक एक हप्तामा चाहिँ अब एउटा छोका गर्छ नि त, पूजा विधि गर्छ नि त। मेन गेवा, अब खास गेवा भनेको चाहिँ पुण्य हो, मरेको मृतकको लागि गरिदिने सबै पुण्यको कामहरू गेवा हो खास। तर यसलाई चाहिँ किन गेवा नाम राखेको, 21 दिनको लागि चाहिँ किन गेवा नाम राखेको, बृहत भएको कारणले। तपाईँसँग 5-10 रुपियाँ भएको बेलामा तपाईँसँग पैसा छ भने मलाई पैसा छैन भन्छ नि त, भन्छ कि भन्दैन? तपाईँको गोजीमा 50 रुपियाँ छैन, पैसा छ कि छैन? छैन भन्छ नि त। किन सानो भएको कारणले छैन भनेको त। तपाईँसँग 1 लाख 2 लाख भएन, पैसा छ कि छैन? छ भन्छ नि। त्यस्तै नाम चाहिँ यो सबभन्दा ठुलो पुण्य भएको कारणले यसलाई चाहिँ गेवा भन्ने नाम राखेको नि त। खास मृतकको लागि गर्ने सबै गेवा हो नि त। अनि प्रत्येक हप्ता चाहिँ किन गर्नुपर्छ भन्दाखेरि प्रत्येक हप्तामा जुन दिन उसको प्राण गएको थियो त्यो बेलामा चाहिँ त्यही अनुभव चाहिँ उसलाई फेरि फर्केर आउँछ अरे, उसलाई एकदम चोट एकदम दुःख हुन्छ अरे त्यही समयमा एक एक हप्तामा। त्यही कारण एक एक हप्तामा चाहिँ हामीले उसको लागि एउटा यस्तो पूजा छोगाहरू यस्तो कुनै विधि अनुसार हामीले पूजा गरिदियो भने उसलाई एकदमै शान्ति, एकदम शान्तिको एकदम ठुलो राहत हुन्छ अरे। त्यही कारण प्रत्येक हप्ता उसको लागि चाहिँ गर्नुपर्छ भन्ने कारण त्यो। र 49 दिनसम्म चाहिँ अनि प्रत्येक हप्ता एउटा एउटा यस्तो पूजाहरू गर्ने र 21 दिनमा चाहिँ उसको नाममा अनि सबैभन्दा ठुलो गेवा गर्न सक्यो भने चाहिँ सबभन्दा राम्रो हो। किन भन्दा हामीले उद्धार जे होस्, अब मृतकलाई उद्धार होस् भनेर गरेको नि त, उसले राम्रो जुनी पाओस् भनेर गरेको नि त यो पूजाहरू, होइन। अनि अहिलेको समयमा चाहिँ अब धेरै नचाहिने संस्कारहरू मिसेर आएको छ हाम्रो झन् अब हाम्रो बुद्धिस्ट समुदायमा भनौँ न है। अब नुन बाँड्ने, तेल बाँड्ने, कपाल खैरिने, होइन, यो सेतो कपडा लाउने, रातो कपडा लाउने, आँखाको परेला काट्ने, कपाल काट्ने, नुन तेल दुध दहीहरू बाँड्ने, यस्तो हुन्छ नि त। त्यो भनेको चाहिँ अब हिजो पनि मैले भनिसकेँ, त्यो चाहिँ हाम्रो एक समय थियो, त्यस्तो समय थियो कि यो राज्यमा हाम्रो बुद्ध संस्कारमाथि ठुलो दमन भएको थियो है, ठुलो दमन भयो। राणा शासनको बेलामा त हामीले गेवा गर्ने नदिने बुद्धिस्टहरूलाई, गेवा गरेकै पुलिसहरू आएर पक्रेर लाने, त्यस्तो समय पनि थियो नि त पहिला। त्यही कारण अहिलेसम्म पनि त्यो प्रथा बसेर कुनै कुनै ठाउँमा नुवाकोटको क्षेत्रतिर अहिले पनि गेवा राति गर्छ। कमसेकम आफ्नो अब कर्मकाण्ड त गर्नै पऱ्यो, मृतकको नाममा गेवा त गर्नै पऱ्यो, तर दिउँसो गरौँ पुलिसले चेक आउँछ, पक्रेर लान्छ, गर्नै दिँदैन। राज्यको दमन थियो नि हाम्रो बौद्ध बुद्धिस्टमाथि, त्यही कारण चाहिँ राति गरेको हो। त्यस्तो प्रथा बस्यो अहिलेसम्म पनि। त्यसपछि ए राति गर्नुपर्छ भने राति नै गर्नुपर्छ भन्ने खालको प्रथा बस्यो। र अर्को चाहिँ यो नुन तेल कपाल बाँड्ने, त्यो चाहिँ के हो भन्दाखेरि त्यो समयमा चाहिँ अब आफ्नो कर्मकाण्ड त गर्नु पर्यो, तर उनीहरूले त गर्न दिँदैन। तर उनीहरूको जस्तै गरेर अलिअलि उनीहरूको पनि मिसाइदियो भने हुन्छ नि, कपाल काटेर ए यो त हाम्रै गरेको रहेछ, छोडिदियो छोडिदियो भनेर गर्न दियो नि त। त्यसकारण चाहिँ अनि त्यो प्रथा बस्यो कि। अब अहिले आएर त अब धर्मनिरपेक्ष भयो, आफ्नो आफ्नो धर्म आफ्नै हिसाबले गर्न पाउने, अहिले समय परिवर्तन भयो नि त। त्यो भएपछि हामी हाम्रो छ्यो शास्त्रको अनुसार जाने हो नि त, होइन। शास्त्रमा जे लेखेको छ त्यो अनुसार चाहिँ हामीले गयो भने चाहिँ सबभन्दा राम्रो हो नि त, होइन। तर मान्छेहरूले नबुझेर त्यही संस्कारलाई चाहिँ चाहिने रहेछ भनेर चाहिँ अनि अहिलेसम्म गरिरहेको, त्यसले मृतकलाई केही पनि फाइदा हुँदैन। अब हामीले किन गर्छ, मृतकलाई उद्धार हुनुको लागि गरेको यो कामहरू। मृतकलाई उद्धार गर्दैन भने यो कामले मृतकलाई केही फाइदा हुँदैन भने किन गर्ने त? अब मृतक त मरेर गइसक्यो, उसको भौतिक शरीर नभए पनि उसको विज्ञानले त हामीलाई देखिरहेको छ नि त, सुनिरहेको छ नि त, सबै कुरा देखिरहेको छ। तर हामीले अब आफ्नो परिवार चाहिँ ए कपाल काट्ने, आँखा त्यो के आँखाको परेला पनि काट्ने, भेरू बनाउने, होइन, कस्तो असजिलो, यो लुगा लाउन गाह्रो छ नि हामीलाई, होइन, असजिलो लुगा लाएर एकदम दुःख गरेर बस्दाखेरि मृतकको कहाँ मन खुसी हुन्छ? आफ्नै परिवार हो भने उसलाई पनि माया लाग्छ नि आफ्नो परिवारको त, उसले सबै कुरा देखिरहेको छ नि त, उसको मन दुख्छ नि त। त्यही कारण योले चाहिँ उसलाई चाहिँ फाइदा होइन कि योले बढी चोट पुऱ्याउने जस्तो लाग्यो मलाई चाहिँ। त्यही कारण यो संस्कार चाहिँ अनि अब त्यागेको राम्रो हो। यो हाम्रो छेउभित्र कुनै छेउमा लेखेको छैन। अब हामी बुद्ध धर्म मान्नेहरूले बुद्धले के लेख्नुभएको छ, बुद्धको मार्गमा जानु पऱ्यो नि त, बुद्धले निर्देशन गर्नुभएको हाम्रो बौद्ध सूत्र शास्त्रको आधारमा जानु पऱ्यो नि त। अब यो संस्कार चाहिँ कस्तो हो भने उदाहरण राख्दाखेरि पहिला एउटा बाहुन पण्डित थियो अरे कि, पण्डितसँग चाहिँ एउटा बिरालो पालेको थियो अरे उसले चाहिँ। अनि उसले चाहिँ कर्मकाण्डहरू पूजाहरू गर्दाखेरि चाहिँ अब बिरालो त डिस्टर्ब गर्छ, काखमा आउने त्यो सामानहरू लडाइदिने त्यो गर्छ नि त। अनि बिरालो चाहिँ छेउमा बाँधेर अनि कर्मकाण्ड पूजा गर्थ्यो अरे उसले। अनि पछि पछि के भयो, उसको अब छोरा नाति पलातीहरूले त्यही कर्मकाण्ड गर्दाखेरि के भन्थ्यो, ए हाम्रो बाजेले त बिरालो बाँधेर पूजा गर्थ्यो, बिरालो चाहिँ अनिवार्य चाहिन्छ भनेर बिरालो खोज्न जान्थ्यो अरे कि। ठ्याक्कै त्यस्तै भएको छ नि त। त्यो समयमा एक समय थियो हाम्रो धर्ममाथि अतिक्रमण भएको समय हो, त्यो बेलामा बाध्यता थियो हामीले त्यस्तो गर्नुपर्ने, तर अहिले त छैन नि त्यो। त्यही कारण यो छेउभित्र नभएको संस्कार हो, यसलाई चाहिँ हामीले अब बन्द गर्नुपर्छ है, यसलाई चाहिँ हामीले गर्नु हुँदैन, किन भन्दाखेरि यसले मृतकलाई केही फाइदा पनि हुँदैन है। अनि त्यसै गरेर चाहिँ अब जस्तै अब एउटा छ नि त के अरे मरेको व्यक्तिलाई चाहिँ दागबत्ती दिने कुरा आउँछ नि होइन, त्यो पनि अब अहिले के भन्दो रहेछ, अब छोराले दिनुपर्ने के हो, अब हिन्दूहरूले चाहिँ मुखमा एउटा त्यो आगो बालेर राख्दो रहेछ नि त, अनि छोराले दिनुपर्ने छोरीले दिनुपर्ने त्यस्तो, त्यो पनि हिन्दूको संस्कार हो, हाम्रो बौद्ध संस्कार होइन। हाम्रो बौद्ध संस्कारमा के भनेको छ, गुरुले दिनुपर्छ, मूल गुरुले। किन भन्दा गुरुले विधि अनुसार भावना गरेर त्यो के लेखेको छ त्यहाँ, त्यो आगोलाई पञ्च आगोलाई पञ्चबुद्धको भावना गर्ने होइन, त्यसरी अग्नि देवलाई चढाएको भावना गरेर धेरै भावना गर्ने तरिकाहरू छ नि आगो दिने बेलामा पनि होइन। मन्त्रहरू बुद्धले वाचन गर्नुभएको, प्रतिस्थापना गर्नुभएको एकदम पवित्र मन्त्रहरू वाचन गर्दै गुरुले दागबत्ती दिने हो नि त। त्यसो गर्दाखेरि चाहिँ मृतकलाई फाइदा हुने हो नि त। अनि छोराछोरीले, छोराले दिनुपर्ने, मृतकले दिनुपर्ने, त्यो पनि एउटा नचाहिँदो भनौँ न, त्यो पनि हाम्रो संस्कारमा छैन। छोराले दिनुपर्छ भन्ने छैन, छोराले दिएर त्यो मृतक उद्धार हुने भए त ठिक छ नि त, छोराले दिए पनि हुन्छ, तर छोराले दिएर उद्धार हुने होइन नि त। त्यही कारण हाम्रो शास्त्र जिन्सेक त्यो मृतकलाई दाह संस्कार गर्ने शास्त्रमा के लेखेको छ, मेन लामाले दिनुपर्छ, गुरुले चाहिँ राम्रोसँग पाठ गरेर भावना गरेर दिने हो नि त। हो त्यसरी त्यो पनि एउटा तपाईँहरूले जानकारी दिएको। र अर्को चाहिँ अब तपाईँहरूले यस्तो बनाउँदो रहेछ नि, कुनै कुनै ठाउँमा चाहिँ अब घर बनाउने के के बनाउने, पहिला पहिला चाहिँ मान्छे बनाएर पठाउँथ्यो अरे होइन अन्तिममा घरमा, अनि त्यो मान्छे पठाउने चाहिँ हटाएर फेरि अहिले यस्तो बनाएछ नि, यो पनि राम्रो होइन नि त। के अरे चुरोट छोड्छु म खैनी खान्छु भनेको जस्तो भयो नि त, चुरोट छोड्ने फेरि खैनी खाने, त्यही भएर यो पनि आवश्यक छैन। यो पनि अब तपाईँहरूले नराखे हुन्छ, किन भन्दा यो यसले केही पनि फाइदा छैन। उसको लुगाहरू के के राख्छ होला त्यहाँ, त्यो केही पनि फाइदा छैन। बरु भयो भने उसको एउटा फोटो राख्नु, एउटा बत्ती बाल्नु, छेउमा एउटा बालेर चाहिँ राख्ने फोटोको अगाडि। अनि भयो भने अब लास जलाइसकेपछि अब हाम्रो चाहिँ एउटा छाछा बनाउने प्रथा छ। छाछा भनेको चाहिँ छोर्तेन हो, त्यो मृतकको नाममा छोर्तेन बनाउन सक्यो भने धेरै अचिन्त्य पुण्य पाउँछ। इतिहासमा एउटा छोर्तेन त्यो माटोको छाछाले चाहिँ 3जना मान्छेले बुद्धत्व प्राप्ति भएको इतिहास छ है। एउटाले बनायो, एउटाले पानी परेको बेलामा रक्षा गर्यो, अर्कोले घाम लाग्दाखेरि त्यो छोपेको जुत्ता खोलेर फाल्यो। त्यो कारणले त्यो तिनटै मान्छे बुद्धत्व प्राप्ति गरेको। त्यही कारण छाछा बनाउनुमा धेरै पुण्य छ है। गुरुहरू पनि साधना गर्दाखेरि सिद्धि प्राप्त भएन भने छाछा बनाएर चाहिँ साधना गर्दाखेरि तुरुन्तै सिद्धि प्राप्त हुन्छ भन्छ नि त। आफ्नो बाधा निवारणको लागि पनि छाछा सबभन्दा ठुलो हो भनेछ नि त। त्यही कारण बरु मृतकको हड्डी ल्याउने, जलाइसकेपछि हड्डी ल्याउने, अनि त्यसलाई चाहिँ अब हाम्रो विधि अनुसार रुचि भन्ने एउटा हुन्छ, हड्डीलाई शुद्धिकरण गर्ने पाठ हुन्छ। त्यो हड्डीलाई जति शुद्धिकरण गर्यो त्यो पुण्यको फलले त्यो प्राणी चाहिँ मृतक चाहिँ अनि अर्को जुनीमा राम्रो हुने त्यस्तो हुन्छ है। त्यस्तो गहन मन्त्रहरू छन् हाम्रो बुद्धको धारणीहरू छ नि, त्यो वाचन गरेर अनि केही दिन त्यो हड्डीलाई शुद्धिकरण गर्ने, अनि त्यसलाई दुलो बनाएर अनि आफ्नो विधि अनुसार अब हामीले छाछा बनाउने एउटा विधि हुन्छ नि त। गुरुले पनि त्यो हड्डीलाई अनि के भावना गरेर माटोमा मिसाउने, माटोमा मिसाएर चाहिँ त्यो हिलो बनाउँदाखेरि के मिक्पा गर्ने, के भावना गर्ने, के पाठ गर्ने, त्यसपछि छाछा बनाउँदाखेरि त्यो हाम्रो छापभित्र हाल्दाखेरि के भावना गर्ने, अनि छापबाट निस्किने बेलामा के भावना गर्ने छ नि, सबै धारणी र भावना सँगै गएर अनि त्यसरी छाछा बनाएर अनि त्यो छाछालाई पनि अनि रङ लगाएर धारणीभित्र सुङ हालेर चाहिँ अनि 21 दिनको गेवामा चाहिँ अनि त्यो छाछा र अनि मृतकको नाममा हामीले यो के भन्छ इष्टदेव स्थापना गर्छ नि, त्यो पनि एकदम राम्रो हो। त्यो इष्टदेव स्थापना गऱ्यो भने त्यो मृतकले एकदम राम्रो पछिको अब जुनी राम्रो ठाउँमा जुनी पाउने त्यस्तो हुन्छ नि त। अब सक्यो भने सबभन्दा राम्रो चाहिँ पहिलो नै मृतक मर्ने बित्तिकै त्यो समयलाई चाहिँ हामीले मनमा राखेर कुन समयमा बित्नुभयो त्यो समयलाई मनमा राखेर अनि हामी ज्योतिष शास्त्र अनुसार सिन्ची भन्छ, एउटा ज्योतिष चाहिँ निकाल्नुपर्छ। उसको चाहिँ मृतक चाहिँ के कारण मरेको रहेछ, उसको आयु सकेको छ कि छैन, अब उसको के के बाधाहरू रहेछ। मृतक त मरेर गयो, फेरि घरको परिवारलाई बाधा हुन्छ नि त। त्यो बाधाहरूको लागि चाहिँ के पूजा गर्नुपर्ने रहेछ हैन। मृतकको लास निकाल्ने दिन कुन दिशापट्टि फर्केर निकाल्ने, अनि त्यो मृतकलाई छुनु हुने नहुने वर्गहरू के के हो, लोहरू सबै हेर्नुपर्छ नि खास त। त्यो हो नि त हाम्रो संस्कार। त्यसरी जान सक्यो भने चाहिँ अनि पछि रहने परिवारलाई पनि बाधा नआउने त्यस्तो हुन्छ। अनि हामीले अब मृतक मऱ्यो त्यो भए त्यत्तिकै लगेर जलाइदिने त्यो गऱ्यो भने चाहिँ ऊ चाहिँ त्यति यदि त्यो मृतक चाहिँ नराम्रो नक्षत्र परेको दिनमा नराम्रो दिनमा मरेको छ भने घरको परिवार सबै तान्छ अरे। पहिला इतिहासमा एउटा गाउँमा गाउँ पुरै खाली भएको इतिहास छ। त्यसरी सह तान्दो रहेछ नि उसले मृतकको बाधाले त्यसरी तानेर लान्छ। त्यही कारण अब त्यो सम्भव नभएको खण्डमा चाहिँ अनि झ्याटर रिम्पोछेले भन्नुभएको छ दोमाङभित्र भएको चाहिँ 6वटा चाहिँ एकदम महत्त्वपूर्ण पाठ छ। गोइबे छो ढुक भन्छ, के हो नाङ्गे अनि टासी जेगबा धोती पाङोङ छाग्याबा सायुम कर्युम भन्ने पाठहरू छ। 6वटा एकदम महत्त्वपूर्ण पाठ। त्यो पाठ गरेर लग्यो भने चाहिँ अनि बाधाहरू सबै अनि त्यो हुन्छ भनेर भन्नुभएको छ। अनि सेर्केम गरेर लाने सुरुमा सेर्केमभित्र पनि अब त्यो हाम्रो धेगे सेर्केम भन्छ नि, धेगे सेर्केम चाहिँ एकदम महत्त्वपूर्ण हो। त्यो सेर्केम गरेन भने तपाईँले जस्तो काम गरे पनि बच्चा खेलेको जस्तो हुन्छ कि काम चाहिँ। त्यही कारण हाम्रो कल्चरमा हाम्रो संस्कारमा सेर्केम चाहिँ एकदम महत्त्वपूर्ण हो। घर बनाउँदाखेरि होस् होइन, यात्रा गर्दाखेरि होस्, विवाह गर्दाखेरि होस्, जे काममा पनि सेर्केम साङ सेर्केम चाहिँ अनिवार्य छ। हो त्यही कारण साङ सेर्केम गरेर यो ठाउँमा पनि सुख शान्ति आउने।
हैन, यो ठाउँको देवी देवता खुसी हुने, देवी देवता खुसी भयो भने अन्न बाली राम्रो हुने, पशुपालन पनि राम्रो हुने, हैन, ठाउँको पनि विकास हुन्छ नि त हो त्यसमा। त्यही कारण त्यसरी अब अनावश्यक कुराहरू चाहिँ तपाईँहरूले त्याग्नुपर्छ। हामी मात्रै होइन, अब आज मैले यो भिडियो बनाएको छु, यो भिडियोमा अब मैले युट्युबमा हालेको जो जसले हेर्नुहुन्छ जहाँ जहाँ अब अझै पनि यो सँगै अर्को अर्को संस्कारहरू पनि नचाहिने संस्कारहरू धेरै छ, त्यो चाहिँ हाम्रो कुनै पनि शास्त्रमा नभएको संस्कारहरू हैन हामीले त्याग्नुपर्छ है। यो पहिला एक समयमा त्यस्तो समय थियो हामीले बाध्यताले गर्नुपर्ने, अब अहिले त त्यस्तो बाध्यता छैन नि त, आफ्नो धर्म आफ्नो खुसीले मनाउने हो, बुद्धको शास्त्र अनुसार जाने हो। त्यही कारण नुन फुकाउने भन्नेहरू, अब के के दुध दही फुकाउने के के भन्दो रहेछ नि, मलाई त थाहा छैन, अब हाम्रो गाउँको मेमेहरूले भन्नुहुँदो रहेछ, तर म चाहिँ मनाङको मान्छे हो, हाम्रो गाउँमा चाहिँ त्यस्तो हुँदैन। त्यही कारण अब नुन फुकाउने के फुकाउने भन्ने तिनीहरू फेरि फुकाउने मन्त्र पनि त शास्त्रमा लेखेको छैन, के पढेर फुकाउँछ भन्दाखेरि ओर्गेन योर्गेन नुब्जाङसम गुरु रिम्पोछेको सात हरफको प्रार्थना गरेर चाहिँ फुकाउँदो रहेछ नि मेमेहरूले, त्यो पनि अब हाम्रो संस्कारमा नभएको हो। अनि कुनै कुनै ठाउँमा के देखियो भन्दाखेरि यो धर्चो लुङ्ता चाहिँ मरेको घरमा मात्रै लाउने रहेछ, त्यो उतातिर त्यहाँतिर के भन्छ यो रामकोटको उता पछाडि भीमढुङ्गा नागढुङ्गामा त्यस्तो प्रथा रहेछ, त्यो पनि एकदम गलत हो नि त। धर्चो लुङ्ता भनेको त हामीले जहिले बिहा त्यतिखेर लाउने आफ्नै लागि हो, जीवितको लागि हो नि त, जीवितको लागि पनि हो, मरणको लागि पनि हुन्छ। तर मरणको लागि चाहिँ त्यो मरण मृत्यु भएको मान्छेलाई अत्याधिक पाप धेरै गरेको छ भने अनि वज्रसत्वको धारणीहरू लेखेर सेतो लुङ्ताहरू फरफराउने, मानी मन्त्रहरू लेखेर सेतो मन्त्रहरू फरफराउनु नि। यो लुङ्ता त हामी जीवितको लागि आयु बढाउने, स्वास्थ्य राम्रो हुने, बाधा हटाउने होइन, त्यसको लागि हो नि त। पुण्य वृद्धि गराउने, अधिकार फल वृद्धि गराउनुको लागि, आयु वृद्धि गराउनुको लागि, स्वास्थ्य आयु होइन सबै प्रथा पुण्य वृद्धि गर्नको लागि चाहिँ लगाएको नि त लुङ्ता। तर नबुझ्दो रहेछ कि त्यस्तो प्रथा पनि छ। अनि मृतकको नाममा भोग गर्ने त्यो त सबभन्दा नराम्रो हो। एकजना त मरेर के भन्छ ढिसा भन्छ प्रेत भइसक्यो, फेरि अर्को प्रेत पछाडि पठाउनु त्योभन्दा ठुलो पाप के हुन्छ? अनि मृतकको नाममा खाने चाहिँ सबै त्यो गेवामा आउने मान्छेहरूले खाने होला, त्यो त एउटा भोज पार्टी गर्न आएको जस्तो हो नि त। अनि मृतकको नाममा त्यो पाप भएपछि अरूको प्राण लिनु जतिको ठुलो पाप केही पनि छैन। त्यो सबै पाप चाहिँ कसले लान्छ? मृतकले लान्छ। मृतकको कारणले हामीले चाहिँ त्यो बलि दियो, मारकाट गऱ्यो भने चाहिँ त्यो सबै पाप मृतकले लान्छ। त्यो मृतक चाहिँ राम्रो ठाउँमा जाने पुण्य छ भने पनि त्यो पापले गर्दाखेरि अनि फेरि दुर्गतिमा पतन हुन्छ। एकदम नराम्रो प्रथा, यो प्रथाहरू सबै त्याग्नुपर्छ हामीले। अनि तपाईँहरू पनि अब आजको दिनबाट भोलि पर्सि अब अरू कसैको गेवाहरू होला के होला, सबैजना माला बोकेर मानेहरू जप्ने उसको नाममा होइन, किनभने वीरबाट लड्न लाग्दाखेरि सबै मिलेर बजाउनु पऱ्यो नि त, त्यो हुन्छ कि हामी सबै मिलेर उसलाई कामना गरिदियो, उसको लागि प्रार्थना गरिदियो। त्यो मध्ये माने जप्नुभन्दा ठुलो शक्ति केमा पनि छैन। मानेभित्र बुद्धको सम्पूर्ण धर्म मानेभित्र छ। तपाईँले माने एकपटक जप्यो भने, औ माने पेमे हुँ एकपटक जप्यो भने बुद्धको सम्पूर्ण वचन पाठ गरेको बराबर हो नि। छोकी फुङको घेटी सिधोङ्की निम्बो भन्छ नि, त्यस्तो हो। त्यही कारण तपाईँहरूले माने जप गऱ्यो भने आफ्नो कर्म क्लेश पनि शुद्ध हुन्छ, आफ्नो पाप पनि सफा हुन्छ, अब आफ्नो पुण्य पनि सञ्चय हुन्छ, अनि तपाईँको वरिपरि त्यहाँ ठाउँमा पनि रक्षा हुन्छ होइन। अनि तपाईँले सपना पनि राम्रो देख्ने, परिवार राम्रो, आयु राम्रो, शिक्षा स्वास्थ्य सबै, धन सम्पत्ति राम्रो, सबै राम्रो हुँदै जान्छ। अनि मृतकको लागि पनि तपाईँहरू आएर सबैजनाले मुख खाली नबसेर अनि माने जप दिनु, औ माने पेमे, औ माने पेमे हो, सबैले मिलेर गऱ्यो भने मिलेर उसलाई तानेको जस्तो हुन्छ नि त। लड्न लाग्दाखेरि मिलेर हामी सबैले उसलाई ताने उद्धार गरेको हो है, त्यस्तो मनमा राख्नु। र अघि भनेको जस्तो 21 दिनमा चाहिँ सबभन्दा महत्त्वपूर्ण घेवा गर्नुपर्ने कारण के हो भन्दाखेरि 21 दिनसम्म चाहिँ उसले जीवित हुँदाखेरि जे सोच विचार लिएर हिँड्थ्यो त्यस्तै सोच विचार लिएर हिँड्छ अरे कि उसको चित्त चाहिँ, उसको विज्ञान चाहिँ। अनि हामीले उसको लागि गरिदियो भने उसले पनि चासो लिन्छ अरे। उसले के गर्छ, मेरो परिवारले मेरो लागि के गर्दैछ, मैले जम्मा गरेको सम्पत्ति कसरी उपभोग गर्ने सोचिरहेको छ, हाम्रो मनको कुरा सबै थाहा हुन्छ। त्यही कारण उसको लागि गलत सोच्नु भएन हामीले है। अनि उसको सामान, इम्पोर्टेन्ट सामानहरू चलाउनु भएन। 49 दिनसम्म चाहिँ उसको सबभन्दा महत्त्वपूर्ण सामानहरू जस्तो छ त्यस्तै राखिदिने। अनि मेमेहरूको मनमा के सोचेर घेवा गरिरहेको छ सबै थाहा हुन्छ अरे कि उसले, न धन दक्षिणाको लोभ गरेर आएको छ कि मेमेहरू भनेर त्यो सबै थाहा हुन्छ अरे। त्यही कारण अब हामी पूजा गर्नेले मेमेहरूले पनि राम्रो करुणाको भावनाले उसलाई उद्धार होस् भन्ने सोच विचारले जति सक्छ आफ्नो विवेक अनुसार अनि मोहा मोलमहरू पूजापाठहरू गरिदिने। अब हामीले मण्डला स्थापना गरेर यहाँ यस्तो गहन अब किलखोर मण्डला स्थापना गरेर देवगणहरूलाई आमन्त्रण गरेर अनि झाङ्बु, अब झाङ्बु बनाएछ नि त्यहाँ होइन, एउटा कागज तपाईँहरूले देखेँ नि हो, त्यो एकदम महत्त्वपूर्ण हो। अनि अर्को संस्कार के भयो तपाईँहरूले, यो पनि मृतकको परिवारले जलाउनु पर्छ त होइन, जे होस् सामान त पर्छ भन्ने एउटा सामान्य चाहिँ के एउटा ढोक्ने ठाउँ आउँछ। अब हामीले नेपर गर्दाखेरि, नेटेन गर्दाखेरि चाहिँ एक ठाउँमा चाहिँ तपाईँहरूले ढोक्नुपर्छ घरको परिवारले, अनि त्यो समातेर ढोक्नुपर्छ। त्यो ढोक्दाखेरि चाहिँ अनि मृतक पनि सँगै आफ्नो परिवार ढोकेपछि आफू पनि सँगै ढोक्न आउँछ नि त। अब इष्टदेव गुरुहरूलाई ढोक्दाखेरि उसलाई पुण्य सञ्चय हुन्छ नि, एक ठाउँमा चाहिँ त्यो समातेर ढोक्नुपर्छ। त्यो बाहेक अरू सबै गुरुले गर्ने हो। अब त्यो चाहिँ के हो, त्यो कागज चाहिँ के हो भन्दाखेरि मृतकको शरीरको प्रतिनिधि गर्छ त्यसले नेटेनको बेलामा है। नेटेनको बेलामा अब हामीले यहाँ पाठ गरेर चाहिँ बुद्धको सत्य वचन, धर्मको सत्य वचन, सङ्घको सत्य वचन, धर्मपालाको सत्य वचनको बलले धेम्बा धर्म भन्छ, त्यो बलले चाहिँ अनि त्यो मृतकको चित्त चाहिँ यो तीन लोक शिवसम जहाँ भए पनि, यो संसारको कुना कब्जा जहाँ भए पनि यो बुद्धको वचनको शब्दले एक क्षणमै यहाँ आइपुग्छ। यहाँ आएपछि उसलाई चाहिँ त्यहाँ स्थापना गरेर राख्ने हो। त्यो कागज चाहिँ उसको शरीरको प्रतिनिधि हो। मिङजाङ भन्छ नि, मिङ भनेको नाम हो, झ्याङ भनेको चाहिँ कागज हो नि त खास। त्यहाँ चाहिँ उसलाई वासस्थान गराएर अनि गुरुले चाहिँ उसलाई चाहिँ अब के भन्छ, उसलाई धर्मदेशना गर्ने कि यो विधिद्वारा उसलाई चाहिँ ठुई स्नान गर्छ नि हामीले, ठुई वाङ दिन्छ नि। ठुई भनेको के हो, स्नान गर्ने, शुद्ध गर्ने हो नि त। उसको पाप कर्म क्लेश यो वज्रयानको विधिद्वारा शुद्ध गर्ने हो। किन भन्दाखेरि ठुई हामीले कलशलाई स्थापना गर्दाखेरि पनि हामीले अघि अब हामीले कलशलाई चाहिँ ढुसी स्थापना गरिसक्यो नि, स्थापना गर्दाखेरि के गर्छ हामीले, अब चेनेसीको अब आज थुजे छेम्बो साधना गर्दाखेरि चेनेसीको देवगणहरू त्यो भित्र सम्झेर अनि चेनेसीको शरीरबाट जल बगेर त्यो कलश चाहिँ बढेको भावना गर्छ नि त। त्यो बढेको भावना गरेर हामीले यो मन्त्र वाचन गरेपछि त्यो कलशको पानी एकदम पवित्र हुन्छ। र त्यो तपाईँहरूले वाङ थाप्दाखेरि हो, जतिखेर तपाईँहरूले त्यो ठुई चाहिँ खायो भने अनि तपाईँहरूको पाप कर्म क्लेश शुद्ध अनि दशाग्रहहरू सबै शान्त हुन्छ। त्यही कारण हामी बिरामी हुँदाखेरि ठुई गर्नुपर्छ भन्ने कारण त्यो हो नि त। ठुई के मिल्दा खाए हामी, ठुईले शुद्ध नगर्ने रोग बिमार केही पनि छैन भन्छ हाम्रो शास्त्रमा है। साङ्गी मिसाङ खाए हामी, साङले शुद्ध नगर्ने कुरा केही पनि छैन अरे। त्यही कारण साङ र ठुई भनेको एकदम महत्त्वपूर्ण हो। र अरू चाहिँ अनि ठुई बनाउँदाखेरि पनि हामीले त्यहाँ के भन्छ, केसर। केसर भनेको चाहिँ तपाईँको पेट सफा गर्ने कुरा हो, थाहा छ तपाईँलाई? तातो पानीमा हालेर खायो भने तपाईँको जस्तो पेटभित्र फोहोर भयो भने सबै निकाल्छ, त्यो तत्त्व हालेको हुन्छ। अनि त्योसँगै कपुर, अनि त्योसँगै हामीले भुम्चे सोङ्गा भन्छ, 25 प्रकारको चाहिँ भुम्बामा हाल्ने एउटा तत्त्व जडीबुटी हुन्छ। त्यो जडीबुटी चाहिँ एकदम 25 प्रकारको मिसाएको हुन्छ कि त्यसमा चाहिँ अनि नराम्रो कुरालाई शुद्ध गर्ने खालको रोग बिमार दशा, अब रोग बिमार शुद्ध गर्ने खालको त्यसमा चाहिँ शक्ति हुन्छ हो। त्यो हालेपछि भुम्बा शुद्ध भयो ठुई। अनि त्यसमा अनि गुरुहरूको यो अहिले भावना वज्रयानको अब यो धारणीद्वारा चाहिँ त्यो कलश चाहिँ सिद्ध गरेपछि एकदम पवित्र हो। त्यसले चाहिँ अब हामीले मृतकको चित्तलाई चाहिँ यहाँ बोलाएर अब त्यो कागज चाहिँ उसको शरीरको प्रतिनिधि गर्छ अनि ठुई गर्दैन। अनि त्योसँगै हामीले चक्लीहरू बुद्धको फोटोहरू देखाएर यो बुद्धले चिन, यो बुद्धलाई पुकार तिमीले, किन उसको चित्तले चाहिँ हेरिरहेको छ नि सबै। अनि तिमीले यसरी उद्धार गर्नुपर्छ बढ्दो भयो, तिमीले यसलाई प्रार्थना गर्नुपर्छ, यो बुद्ध यो हो भनेर चाहिँ प्रत्येक बुद्धहरू चिनाइदिन्छ उसलाई। अनि त्यो बुद्धको अभिषेक पाएपछि अनि उसको कर्मक्लेश शुद्ध भएर अनि त्यो बुद्धको भावना गरेपछि उसको चित्त त एकदम शुद्ध हो नि त। किन भन्दा चित्तमा त केही आवरण छैन नि, हामीले बाटो देखायो भने तुरुन्तै उसले बाटो खोज्न सक्छ अरे कि, त्यस्तो शक्ति हुन्छ, प्रष्ट हुन्छ। हो, हामीले त्यसरी बाटो देखाउँदाखेरि अनि मृतकले पनि हामीले देखाएको अनुसार, गुरुले देखाएको अनुसार अनि भावना गरेपछि अनि तुरुन्तै उहाँलाई चाहिँ अनि सुखावती भुवन साङ्ख्यको सिंहमा पुग्न सक्ने। त्यो नभएको खण्डमा चाहिँ अनि मनुष्य लोकमा राम्रो जुनी लिने कारण चाहिँ त्यो हो, त्यसको प्रत्यय भन्छ। अब वाङ वाङ भनेको के हो भन्दाखेरि छ्वे भाषाबाट आबिख्यान्छ भन्छ है। आबिख्यान्छ, आबिख्यान्छ भनेको के हो? लोबुर्की ढिमा ठुबा हम तोर्वा, हामीसँग भएको कर्म क्लेश मल भन्छ नि होइन, ठिमा, त्यसलाई चाहिँ शुद्ध गर्ने, त्यसलाई नष्ट गर्ने विधिलाई चाहिँ वाङ भनेको। त्योसँगै अनि के हो, आबी भनेको नष्ट गर्ने, खेन्छ भनेको राख्ने, लुक्बा हम स्याक्बा भन्छ, साबेन स्याक्बा बिउ राखेको, तपाईँको मनमा चाहिँ बुद्धत्व प्राप्ति गर्ने बिउ चाहिँ राख्छ यो वाङले। त्यही कारण अनि उहाँ मृतकको त्यो ज्याङबुमा पनि त्यसरी बिउ राखेर चाहिँ त्यो गरिसकेपछि अब अन्तिममा त्यो ज्याङबाट जलाउँछ नि त। अब गुरुले सुरुमा चाहिँ के गर्छ, अनि आफ्नो विधिद्वारा फुवा गरेर त्यो अनि त्यो कागजमा चाहिँ कागज चाहिँ त्यो मृतकको प्रतिनिधि गर्यो। अनि त्यसमा भएको अक्षर छ नि अथवा कुनै शास्त्रमा चाहिँ आ लेखेको हुन्छ, त्यो आ चाहिँ त्यो मृतकको चाहिँ चित्तको प्रतिनिधि गर्छ है। हामीले फुवा गर्दाखेरि चित्तलाई चाहिँ आ अक्षरमा भावना गर्छ नि त। हो, त्यो चित्तको आ चाहिँ अनि गुरुले फुवा गरेर बिस्तारै बिस्तारै माथि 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 पठाएर चाहिँ दाफाङ भनेको तिर हानेको जस्तो गरेर स्वाट्ट माथि अनि साङ्ख्य होपाउनुको सिंहमा पठाउने कोसिस।
प्रयत्न भनौँ न, अब गुरुले प्रयत्न गर्ने हो, अब उसको कर्म कतिको छ त्यो अनुसार उसमा पनि भर पर्छ र गुरुको पनि साधना, गुरुको पनि करुणा, बोधिचित्त र गुरुको के भन्छ करुणामा भर पर्छ। अनि त्यसरी मिल्यो भने चाहिँ अब उसको कर्म अनुसार के छ त्यो अनुसार उहाँले चाहिँ उद्धार हुने। अनि उसको राम्रो कर्म योग छ भने चाहिँ तुरुन्तै साङ्ग्य होगमेको सिंहमा पनि जन्म हुन सक्छ। अब उसको चित्त बढाइसकेपछि अब उसको बाँकी रह्यो त्यो कागज मिङजाङ, मिङजाङ चाहिँ उसको अब के हो, पार्थिव शरीरको प्रतिनिधि गर्छ है, पार्थिव शरीर। अब त्यसलाई चाहिँ दहन गर्नु पर्यो। अनि दहन गर्दाखेरि चाहिँ अनि आगोमा गर्छ नि त। अनि त्यो आगो चाहिँ पञ्चबुद्धको पञ्चज्ञानको प्रतिनिधि गर्छ। त्यो आगोमा 5वटा कलर हुन्छ, तपाईँहरूले याद गर्नु, छेउमीहरूमा राम्रो हेर्नु त, कालो, निलो, हरियो, पहेँलो, सेतो, 5वटा कलर हुन्छ त्यो आगोमा। त्यसलाई चाहिँ अब हाम्रो वज्रयानको शास्त्र अनुसार पञ्चबुद्ध पञ्चज्ञानको प्रतिनिधि गर्छ। पञ्चज्ञानको आगोले चाहिँ त्यो मृतकको पार्थिव शरीर, अब त्यो कागज त उसको मिङजाङ त उसको पार्थिव शरीर हो नि त, त्यो जलाएपछि के हुन्छ भन्दाखेरि उसको शरीरमा भएको रोग बिमार दशा ग्रह कर्म क्लेश सबै शुद्ध भएर सँगै जलाइदिन्छ। अनि जलाएपछि शून्य भयो, शून्य भएपछि अनि त्यो मृतकको चाहिँ सबै शुद्ध भयो भने जनाउँछ नि त है। हो, त्यसरी बुझ्नुपर्छ। अनि त्यसरी आज मिङजाङ जलाउने कार्यक्रम। अनि प्रत्येक हप्तामा चाहिँ एउटा एउटा मिङजाङ गर्नैपर्छ। किन भन्दाखेरि मृतक उद्धार भयो कि भएन थाहा छैन नि त, हामीसँग ज्ञान छैन, हामीले त कोसिस गर्दैछ होइन। कोही गुरुहरूले त के गर्दो रहेछ, अब 21 दिनमा चाहिँ मिङजाङ जलाउनु, त्यसपछि जलाउनु पर्दैन भन्दो रहेछ। त्यस्तो गर्नको लागि अघि उसँग देख्न सक्ने ज्ञान हुनु पऱ्यो, उद्धार भइसक्यो भनेर देख्न सक्ने ज्ञान हुनु पऱ्यो, अनि पो नगर्ने त। किन भन्दा 49 दिनसम्म त उसको गर्नु पऱ्यो नि त, कोसिस त गर्नु पऱ्यो नि। त्यही कारण यसरी मिङजाङ जलाउने हो। यसरी चाहिँ अनि मृतकको कामहरू गर्दाखेरि अनि मृतकलाई नै राम्रो, अब हामी सबै परिवारहरू सबैलाई राम्रो हुन्छ। र अर्को चाहिँ के हो भन्दाखेरि यो मृतकको मात्रै पूजा होइन कि आफ्नो घर परिवारको पुण्य सञ्चय गर्ने एउटा माध्यम पनि हुन्छ। एकदम धेरै पुण्य पाउँछ नि यो पूजाबाट है। अब मृतकको लागि त पाउँछ नै, त्योसँगै अनि जीवित रहेको घरको परिवारलाई पनि एकदम अचिन्त्य अनि पुण्य पाउँछ। हो, यसरी यो कुराहरू मनमा राख्नु होला। र अब आज यति नै होला है। अनि त्यो हो मैले भन्न खोजेको चाहिँ अब मानव चोला, रत्नरूपी मानव चोला यो पाउन गाह्रो छ, यसलाई खेर नफाल्नु। आजकै दिनबाट भोलि पर्सि भनेर बस्नु हुँदैन कि म अहिले ठिक हो, म भर्खरको जवान हो, म त उमेर सानै छ, भोलि पर्सि 60-70 पुगेर म मान्ने जबलाई सोध्छ नि त। 60-70सम्म तपाईँ बस्छ कि बस्ने ग्यारेन्टी छ छैन नि त। अहिले पनि मर्न सक्छ, भोलि पनि मर्न सक्छ। त्यही कारण आखिर हामी लाने भनेको के हो? पाप र पुण्य रहेछ। त्यही कारण आफ्नो अमूल्य समयलाई खेर नफालेर अनि पुण्यको काम गर्नु होला र आफ्नो जीवनलाई चाहिँ अर्थपूर्ण बनाउनु। पैसा थुपारेर अर्थपूर्ण हुँदैन, घर जग्गा जमिन जोडेर अर्थपूर्ण हुँदैन। त्यो भनेको यो जुनीको लागि मात्रै हो। अब हामी कसरी आफ्नो जीवन अर्थपूर्ण हुन्छ भन्दाखेरि पुण्य गऱ्यो भने, धर्म साधना गऱ्यो भने, धर्मको मार्गमा एकाग्र रूपमा लाग्यो भने चाहिँ हाम्रो जीवन सार्थक अर्थपूर्ण हुन्छ है। त्यो कुराहरू चाहिँ तपाईँहरूको मनमा राख्नु होला। हस्त धन्यवाद। अब मेरो प्रवचन यहीँ नै विश्राम लिन चाहन्छु। हस्त धन्यवाद। Thank you.
Lasso Tashi.